हाम्रोतिर चाहिँ दिन अझै पनि रहेको छैन है साथीहरू, यस्तै धुम्मिएर तुवालो लाग्ने पानी पर्ने भइरहेछ। अनि त्यसले गर्दा कामहरू पनि केही भएको छैन। अब बारीमा भएको मकै के अरे कोदोहरू पनि सबै कुहिने भयो, लसुनहरू रोपेको नि गोडेको छैन, पानीमा गोड्नु हुँदैन। अदुवाहरू पनि हेर्नु, यहाँ हाम्रो किवीको झ्याङ थियो, लड्यो क्या सबै। त्यो किवी पनि, किवीको झ्याङ पनि छ यहीँ, अनि त्यहीँनिर यो चुचे करेला नि छ, अनि फर्सीको बोट पनि त्यहीँ छ। त्यही भएर लडेको होला कि साथीहरू, कि के भयो, खाँबो मक्कियो कि। किवी चाहिँ फलेको छ साथीहरू, यत्रो यत्रो ठुल्ठुलो फलेको छ, तर डरै अस्तिको दिन। एन्ड हाई गाइस, सेवारो अनि नमस्ते अल, म मन्जु थेबे Sunuwar and welcome back to my channel. आज छ मेरो सबैजना युट्युब फ्यामिलीहरू आरामै हुनुहुन्छ भनेर, अनि तपाईँहरूकोतिर पानी चाहिँ रहेको छ कि छैन कमेन्ट गरेर भन्नुहोला है साथीहरू। एकदमै झ्याउ भएको छ पानी परेर चाहिँ, अब के जे काम गर्न पनि कि साथीहरू, अब भित्र बाहिर गर्नै साह्रो, भाँडा धुनु नि बाहिर जानु पर्यो। अब सहर बजार भए पो घरभित्र हुन्छ र आनन्दै हुने, गाउँघरमा त धाराहरू सबै बाहिर हुन्छ अनि हैरान हुन्छ क्या यो खाना सब्जीहरू गर्नु। मेरो छोरा चाहिँ कराउँदैछ, टोइलेट गर्दै बसिरहेको छ, कराएको कराइ छ। अनि म चाहिँ खाना बनाउँदैछु अब स्कुल जानलाई। अनि आमाहरू अहिले टिप्छु, अनि घरको अरूहरू चाहिँ बहिनीहरू आमा बुवाहरू चाहिँ उतानिर जानुभएको छ गोठमा। आज चाहिँ गोठ सार्ने रे साथीहरू। अब एकै ठाउँ राख्नु पनि भएन, सार्नु पऱ्यो, पानी भरेर पनि भएन साथीहरू। अनि के भन्छ, हिलो हिलो हुन्छ वस्तुहरू, फेरि हाम्रोतिर त बारीमा राख्छ नि त, तपाईँहरूलाई थाहा छ है, म अरू बेला पनि भनिरहेको हुन्छु। अनि यस्तो अब यो छारी बिना राखेको हुन्छ बारीतिर वस्तुहरू, अनि वस्तुहरू बिजोग हुन्छ क्या पानी पर्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ। अनि यो पानीले चाहिँ के चिताएको होला साथीहरू, यस्तो म त हैरान भएँ। अनि उता पूर्वतिर चाहिँ विशेष गरी मेरो माइत गाउँमा चाहिँ एकदमै जोखिमपूर्ण ठाउँ भनेर के भन्छ उ भनेको रहेछ। अनि मलाई चाहिँ एकदमै टेन्सन हुन्छ। अनि म चाहिँ छिटछिटमा फोन पनि गर्छु, अनि म चाहिँ घरकोहरूलाई चाहिँ यसो मिस कल गरिराख न, मलाई मिस कल गरिराख भन्छु। भनेको, अनि मिस कल नि गर्दैन क्या। अनि यसरी धेरै समय मिस कल नगर्दा ला के भयो के भयो भने। अस्ति पनि दसैँ पछाडि पनि हाम्रै घरमुनितिर काकाहरूको घर चाहिँ पहिरोले लगेर त्यहाँनिर दाइ भाउजूहरू अनि बच्चाहरू बित्नु भएको थियो। अनि मलाई चाहिँ टेन्सन लागिरहेको हुन्छ कि साथी, यो पानी यति एक हप्तै हुन आँट्यो होला, अब एक हप्तै नै हुन्छ होला। अब यो मङ्गलबारदेखि परेको जस्तो लाग्यो मलाई यो पानी, हाम्रो स्कुल सुरु भएदेखि नै। अनि टेन्सन लाग्छ कि साथीहरू। अनि अब अस्ति अस्ति पानी परेर नि त्यस्तो धरा भएको छ नि त ठाउँहरू। अनि मलाई मिस कल गरिराख्नु ल आमा भनेको त्यहाँ आमा दिदीहरूलाई, ल ल चाहिँ भन्नुहुन्छ, अनि मिस कलै हान्नु हुँदैन। अनि धेरै समयसम्म मिस कल नहान्दाखेरि चाहिँ ला के भयो कि के भयो कि भन्ने हुन्छ। तर त्यति साह्रो जोखिममा चाहिँ छैन घर, तर पनि अब के हो के हो भन्ने हो नि त। अनि यो पानीले चाहिँ के चिताएको होला यस्तो के, अब अहिले पो बर्खा लागेको जस्तो भइरहेको छ, यतिखेर अन्नबाली भित्र्याउने बेला चाहिँ यस्तो भइदिन्छ। अनि अब भोकमारी चाहिँ यहीँबाट आउने क्या साथीहरू, महँगी भनेको यहीँबाट आउने। अब धानहरू सबै बिग्रिन्छ, अनि यसो धान बिग्रिएपछि किन भाग्नु, अनि यतिखेर नै हो के भन्छ भटमासहरू सबै पिट्नु पनि निकाल्नु पनि सबै कुहिन्छ। अब तेल पनि महँगो भएर आउँछ, चामल नि महँगो भएर आउँछ, पिठो नि महँगो भएर आउँछ। अब यसले चाहिँ महँगो नै चिताएको होला, महँगी चिताएको होला क्या यो पानीले चाहिँ, मलाई त्यस्तै लागिरहेको छ। सक्यो ल, फर्क्यौँ है साथीहरू, फर्क्यौँ। मेरो छोरा नि हिँड्दैछ अहिले, भर्खरै उठेर हिँड्ने भनेर हिँड्दैछ। एउटासँग बोकेर आएँ मैले, गाडी आएर चाहिँ उठ्यो। पसिना हेर्नु साथीहरू, पसिनै पसिना भयो म। अनि खुसीको कुरा चाहिँ के छ भने साथीहरू, पानी रह्यो आज। अघि हामी स्कुल जाँदा बिहान जाँदाखेरि बिहान चाहिँ म छाता ओढ्दै गएँ होइन, अनि स्कुल माथि पुगेपछि चाहिँ पानी रह्यो। जे होस् दिउँसोभरि पानी परेन आज चाहिँ, ओभानो भएको छ दिन चाहिँ। के भन्छ दिन होइन, यो बाटोघाटो मात्रै ओभानो भएको कि साथीहरू, पानी रहेर दिन चाहिँ त्यही धुम्मेकै छ, तुवालै लागेको छ। जे होस् अब भोलिदेखि चाहिँ अलिक उज्यालो, अघि अघि त एकछिन त घाम पनि लागेको थियो, अनि भोलिदेखि चाहिँ अब घाम पनि लाग्छ होला। अनि यत्रो दिनलाई साँचेर राखेको लुगा छ मेरो, त्यो धुनुपर्ने छ। हामी चाहिँ यता घरमुनितिर आइपुग्यौँ साथीहरू। अनि यसरी आउँदा आउँदै ढिलो हुन्छ। मेरो छोराले सुहाएर फेरि। ल हिँड्नु। अनि हिजो चाहिँ बनाउनलाई केही थिएन, भिडियो बनाउनलाई पनि साथीहरू यस्तै छ, स्कुल गयो आयो अनि त्यस्तै मात्रै छ। अब भिडियो पनि त्यस्तै मात्रै आउँछ होला, माइन्ड नगरिकन हेरिदिनु होला साथीहरू। यसरी आउँदा आउँदै रात पर्छ। अब गयो भात खायो सुत्यो, मेरो काम। बिहान उठ्यो खाना पकायो स्कुल हिँड्यो, उठ्दा उठ्दै भात पकाउनु पर्छ। अब छिटो उठिँदैन, 6 बजी पछि मात्रै उठिन्छ। अनि यसो चिया सिया बनायो खायो, अनि खाना बनाउनु थालिहाल्नु पऱ्यो बच्चालाई खाना खुवाएपछि। अनि खानासाना खायो अनि स्कुल गयो। अनि यसरी आउँदा आउँदा रात पर्छ, अब सुत्ने बेला भयो हिजो। जे होस् हामी जस्तो अल्छीलाई चाहिँ, म जस्तो अल्छीलाई चाहिँ अहिलेको दिन एकदमै ठिकै छ त्यो। हजुर कान्छी कि हिँड्छ कि नि पानी खाने। अनि मेरो छोराले चाहिँ यसको पानी खाने बोतल पनि फुटाएछ, माथि टुप्पी सबै फुटाएछ। ठाडो राख्दा मात्रै हुन्छ, नभए बिग्रिन्छ। चिङ्गम छैन होला, चिङ्गम खान्छ अरे। खानेकुरा त फेरि बोक्नुपर्छ साथी। झोला चाहिँ म्याजिक झोला बनाउनु सक्छ, म्याजिक झोला होइन जादुवाला, जे भने त्यही निस्किनु पऱ्यो यो झोलाबाट। फेरि यसरी छोरासँग हिँड्दा चाहिँ चिङ्गम खान्छ अरे। अगाडि चाहिँ मै खुवाइदिन्छु ल। यो लगाएको स्वेटर छ साथीहरू, मैले देखाउँछु मैले यस्तोवाला बुट्टा भएको स्वेटर। अहिले त मैले आफै बुनेको साथीहरू, आजभन्दा 4, 4, 5, 5, 6 वर्ष अगाडि नै म मेरो छोरा 3 वर्ष पुगिसक्यो साथीहरू, बिहे गरेको 4 वर्ष पुग्यो, बिहे गर्नुभन्दा अगाडि बुनेको 6-7 वर्ष भयो होला। हजुर थाकेर मेरो छोरा यसरी झोला बोकिदिनुपर्छ अरे। म चाहिँ उसको झोला बोकिदिनु रे, उसलाई पनि बोक्नु। यो झोलामा चाहिँ केही छैन, रुमाल मात्रै छैन साथीहरू। झोला चाहिँ बोकेरै जान्छ अरे स्कुल फेरि यो केटाले। अनि यो ड्रेस लाउँछ अरे, भर्ना गरेको छैन, उसलाई ड्रेस चाहियो। अनि मेरो छोरा चाहिँ टु मच लभ सु चाहिँ जुत्ता चाहिँ एकदमै मन पराउँछ, म जस्तै मेरो छोराले पनि जुत्ता चाहिँ एकदमै मन पराउँछ। अब भोलि पर्सि हेर्नु साथीहरू, कुनै जमानामा समय आएपछि होइन म तपाईँहरूलाई पनि जुत्ताको कलेक्सन देखाउँछु म र मेरो छोराको। अनि यो चाहिँ कस्तो राम्रो छ है, क्युटवाला झोला छ यो चाहिँ मेरो आमाज्यूले पठाइदिनु भएको। यसको ठुलो फुपूले त दुबईदेखि पठाइदिनु भएको मेरो छोरालाई। हेर्नुहोस्, भैँसी नै मेरो छोराले नजानेको केही कुरा छैन, सबै कुरा जानेको छ। जस अहिलेको यसको अवस्था हेर्दा चाहिँ मान्छे खतरा हुन्छ जस्तो लाग्छ नि मलाई। अनि मेरो छोरा चाहिँ एकदमै मलाई चाहिँ भाग्यमानी छ जस्तो लाग्छ। यसले भन्नुभन्दा अगाडि यसलाई चाहिएको कुराहरू यसले पाउँछ है, किनभने यसको फुपूहरूले चाहिँ, बोजूहरूले चाहिँ यसलाई टु मच माया गर्छ। अनि बोजूहरूले फुपू, यसको फुपूहरूले चाहिँ, यस मेरो फुपू यसको बोजू अनि यसको फुपू मेरो आमाजू नन्दहरूले चाहिँ यसलाई एकदमै ज्यादा केयर गर्नुहुन्छ। साथीहरू घरमा आउनु पाएको छैन, भात खाने हिँडिहाल्नुपर्छ भने नि म। घरमा चाहिँ भात खाने कार्यक्रम, भात खाने सिलसिला, खुवाउने सिलसिला चाहिँ सकेको छैन। आज फेरि पनि हामी बर्डरको घरमा भात खान जाँदैछौँ। यस्तो पाउनु पऱ्यो क्या जिन्दगी भनेको, मेरो जस्तो पाउनु पऱ्यो क्या साथीहरू। फेरि फेरि थरी थरीको खाना खानु पाइन्छ, फेरि फेरि हातको खाना खानु, फेरि फेरि होइन, आफ्नो खानाको स्वाद चाहिँ मान्छेको हात अनुसारको हुन्छ नि त, त्यही भएर थरी थरी स्वादको खाना खानु पाइन्छ। मेरो छोरा त्यसको फुपूसँग हिँडिसक्यो, म नि छाता लगेर जाँदैछु। मैले अघि खुसी भएर पानी पर्छ एउटा साथी ओ भियो, भोलिदेखि त घाम लाग्छ होला लुगा धुन्छु भनेर चम्केर भन्दै थिएँ। पानी त मुन्टिनु थालेको छ नि माथिबाट घ्यामका घ्याम दिनु जस्तो। अनि म चाहिँ भात खाने हिँडेँ साथीहरू। आइपुग्दा पुग्दै 5 कट्छ क्या साथीहरू। आइपुग्यो भनेको 5:15-20तिर हो। अनि अब भात खानु त सुइकिनु पऱ्यो नि त लठङ लन्ठङ। अनि लाज पनि हुन्छ क्या साथीहरू यसरी कामै नगरी भात खानु चाहिँ। लाज बचेर पनि भोक लाग्छ, खानै पऱ्यो है साथीहरू। लाज लागे पनि, अल्छी लागे नि, बिमार भए नि, जस्तो सुकै परिस्थिति आए पनि खाना चाहिँ खान छोड्नु हुँदैन, खाना चाहिँ खानुपर्छ। त्यही हो।
म नि त्यही भनेर जाँदैछु, तर खानु चाहिँ कुन मुखले भन्छ, यही मुखले खान्छु खानु चाहिँ। अब चाहिँ म अनि अब चाहिँ यो रुख यसरी रुखको पातहरू सबै झर्छ नि त साथीहरू, यो रुखमा पातै सबै यो सबै चिन्दै हुन्छ कि साथीहरू। अनि अब उराठै लाग्दो देखिन्छ हाम्रो गाउँ, साँच्चीकै उराठै लाग्दो देखिन्छ, फुस्रै मात्र हुन्छ यहाँ गाउँ। के गर्नु अब हरियो दिन सक्यो, अब पालो आयो फुस्रेको। गोठ त परदेखि ल्याउनु भएको बडो आज वस्तु पानीले एउटा त ड्रेसै नखोली आएको छ, के लाउँदो रहेछ भोलि। कहाँ आयो कान्छा, कहाँ आयो? त्यहीँ उभा बसेर यो दाल हो बडमा, दाल दाल भात पाक्यो साथीहरू हाम्रो बडमाको घरमा।
के हो भात हो
यहाँ चाहिँ हाम्रो ठुलो दिदी हुनुहुन्छ। हजुर मिठाई खाएको खाएको मेरो छोरा के पानी खाने, पानी खान्छ अरे।
के पानी चाहियो राइनलाई?
ए लौ पानी यहाँ बस है, किन नखाने
होला।
हो है साथी, भ्लग बन्दैछ यहाँ, सरले हेर्नु होला नि फेरि। हाम्रोसँग छ पोसे, पोको आन्द्रा, पोको आन्द्रा।
रागासे सुसु
अँ है भात पस्किनेमा हाम्रो बहिनी।
त्यसले बाजे पसलबाट चक्लेट चोरेर खाएछ नि, मसँग आउन मानेको छैन।
चाइनिज
मासु धेरै खान सकिँदैन।
दाल
मलाई पनि बडमा झोल चाहिँ बरु दिनु त्यो।
ल।